रवि लामिछानेलाई प्रहरी चाहिँ हिरासतबाट हात हल्लाउँदै रवि लामिछाने देख्न सक्नुहुन्छ। दर्शकवृन्द, चाहिँ यहाँ मिडियालाई गर्दै रवि लामिछाने अगाडि बढिराख्नु भएको अवस्था छ। यतिखेर हामी चाहिँ कास्की जिल्ला अदालत परिसरमा छौँ। रवि लामिछाने हसिलो मुद्रामा चाहिँ हिरासतबाट हात हल्लाउँदै रवि लामिछाने देख्न सक्नुहुन्छ। दर्शकवृन्द,
चर्चित व्यक्तित्व बिनु कोइराला यति बेला रवि लामिछानेलाई भेट्नका लागि कास्की जिल्ला अदालतभित्र जाँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। प्रत्यक्ष देखाइरहेका छौँ हामीले यहाँको दृश्य। बिनु कोइराला रवि लामिछानेलाई भेट्नका लागि भित्र प्रस्थान गर्दै हुनुहुन्छ। बिनु कोइराला बाहिर आउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ उहाँ बाहिर निस्किनु भएको छ। उहाँसँग संक्षिप्त कुराकानी गर्नेछौँ। रवि लामिछानेसँगको भेट कस्तो रह्यो?
सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउन जसलाई नै पाइन्छ, जाँचबुझ जसलाई गर्नुपर्छ। सबभन्दा पहिला रविजीले के भन्नुभएको थियो? सबभन्दा पहिला मबाट सुरु गरेर भन्नुभएको थियो, उहाँबाट सुरु भएको छ। अब यी भ्रष्ट, घुसखोरी, बलात्कारी, अपहरणकारी यी दलालहरूको पनि सबैको शुद्धिकरण गर्यो भने कुन चाहिँ चोखो छ त? हाम्रो बालेनजी बाहेक कुनै पनि चोखो नेता देख्नु भएको छ आजसम्म? र संसद भवन चल्न नदिएर तपाईँले रवि दोषी हो, ठग हो, ठग हो भनिरहँदा आज ठग हो कि नहो त प्रतिशोध साट्या भने त यही चेकबाट प्रमाणित भयो नि। किन चेक नै फेक निस्किसक्यो। ल हेर्नुहोस् त,
त्यो खास कसले गरेछ सिग्नेचर? गगन थापालाई हो त?
गगन थापाले त किन सिग्नेचर गर्थे र गगन थापाका आउरे पाउरे मासु भातमा बिक्नी झोले झाम्टीहरूले होला नि।
सन्दर्भमा, ऋषिकेशको सन्दर्भमा र थुप्रै थुप्रै सहकारीका चाहिँ अपचलन गरेका केसहरू प्रत्यक्ष प्रमाण हुँदाहुँदै
जानेभन्दा बढी पनि आउन सकिन्छ। ठुलै पोस्टका मान्छे पर्नेवाला थिए, त्यो पर्छ भनेर उनीहरूले यो पहिले ट्याग ल्याइसके कि त्यो गरेर 12 घन्टाभित्रै
अदालतले त सत्य तथ्य लिएर रविलाई निष्कासन गर्छ, तर तपाईँलाई अब मानहानिको मुद्दा चल्यो भने के गर्नुहुन्छ? रविलाई छोडेर सहकारी पीडितले पैसा पाउनु हुँदैन भने रविलाई हामी पछाडिबाट पुस गर्छौँ। तपाईँलाई छोडेको छ, सहकारी पीडितको पैसा सहज गराउन तपाईँले पहल चाल्नुपर्छ है रविजी भनेर हामी खबरदारी उहाँलाई 100% गर्छौँ।
यहाँ काशीको सरकारी वकिल चाहिँ कमला काफ्लेले सिग्नेचर मात्रै गरेको हो र पुरै माथिबाट प्रपञ्चका आधारमा उहाँलाई फसाउन चाहिँ गरिएको एउटा यो
रवि लामिछानेलाई 10 वर्ष जेल हाल, तर सहकारी पीडितलाई सहकारी पीडितको पैसा सहज गराइदियो, मेरो आग्रह यही हो। रविलाई 10 वर्ष छुनेर सहकारी पीडितले हजार सबैले पैसा पाउनुहुन्छ भने नि रविलाई छुन कुनै पनि प्रमाण नभेटिकन हाम्रो जुन सहकारी पीडितहरू हुनुहुन्छ दिनका दिन आन्दोलनमा आउनु परिरहेछ, न पैसा पाउनु छ न रोजीरोटीको सुविधा छ।
आउँदाखेरि ल देशमा युवाले अब गर्ने भयो के किन भन्ने आशा आकाङ्क्षा, मान्छे जनताको आकाङ्क्षा भयो। जुन संसदमा गइसकेर उसले अधिकार पाइसकेपछि उसका कुराहरूदेखि लिएर
एकदम नै म रासोपाको कुनै पनि मैले सदस्यता लिएको छैन, म रासोपाको मान्छे पनि होइन, म स्वतन्त्र नागरिक हुँ।
स्वतन्त्र नागरिक।
म देश र जनताले, मैले अघि नै भने युवाले देश चलाउनुपर्छ। हामी जागिर खाँदा चाहिँ 58 र 60 को लागू गरेका छौँ। बुढो भयो तैँले काम गर्न सक्दैनस् भने नेता चाहिँ बुढो भएर काम गर्न सक्छन्, बसेको ठाउँबाट अर्काले यसरी उचालेर लिएर आउनु पर्ने स्थिति आइसकेको छ। रियाल बगाउँदै सिँगान बगाउँदै अह र हुँ गरेर राजनीति चल्छ, देश चल्छ। त्यो जुन सिग्नेचर छ त्यो फेक निस्क्यो। यो सबै प्रतिशोध भन्ने त देखिरहेछ नि सामाजिक सञ्जाललाई, भन्नै पर्दैन। मैले भन्नु र यहाँ छरपष्ट हुनु त त्यत्तिकै देखिरहेको छ प्रमाणसहित।
दिने बेलामा मिलाउन सकेन, जनताले अझै पनि गर्न सकेका छैन कि किनभने त्यही मान्छे फेरि 47 सालदेखि दोहोरिन्छ, फेरि तेरिन्छ चौरिन्छ, त्यही मान्छे प्रधान छ, त्यही मान्छे सांसद छ ठाउँमा। किनभने निश्चित ठाउँमा सार्वभौमले जितेका जनताहरू त तिनै मान्छेले सरकार चलाइरहेका छन्, त्यहाँ जनता जान पाउनु पर्यो, यस्ता मान्छेले त्यहाँ गर्न पाउनु पर्यो, बल्ल अधिकार जनताको अधिकार बल्ल
जिल्ला सरकारी वकिल कार्यालय कास्कीले अनुसन्धान गरिरहेको सन्दर्भमा यहाँ 5जना सरकारी वकिलहरू हुनुहुन्छ। उहाँहरूलाई विश्वास नमानेर, उहाँहरूले चाहिँ गरेको काम कार्य सम्पादनप्रति विश्वास नमानेर
तपाईँ अनुशासन आयोग प्रमुख गण्डकी प्रदेशको के छ?
हजुर अब यस्तो छ, अहिले अब हामी यहाँहरूसँग कुरा गर्दै गर्दा अहिले वर्तमान अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा जुन राज्यले एउटा हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ, अनुसन्धान गर्ने कुरा कानुनको पाटो आफ्नो ठाउँमा सान्दर्भिक नै छ र अहिले देखिएका चाहिँ घटना परिघटनाहरूले के देखिन्छ त भन्दा उहाँमाथि राजनीतिक पूर्वाग्रह हो भन्ने कुरा प्रष्ट देखिएको छ। त्यसमा सबैले महसुस गरेको कुरा कतिले व्यक्त गर्नुभयो होला, कतिपयले अव्यक्त गर्नुभयो होला। आफ्नो विभिन्न पार्टीमा आबद्ध हुँदै गर्दा पनि उहाँप्रति गरेका वकिल साहबहरूले आफ्नो विचारहरू, कानुनका इथिक्सका कुराहरू, नर्म्सका कुराहरू, कम्पनी ऐनका कुराहरू, त्यसपछि सहकारी ऐनका कुराहरू।
पुरै संसदै सबै लागेको छ। त्यो त साह्रै घोर अन्याय नै हो यो।
राज्य
राज्य नै लागेको छ। यो रविमाथि भित्र एउटा घोर अन्याय गरेको, यसलाई प्रतिबन्धित गराउनै खोजेको हो।
नागरिकमाथि अनुसन्धान गर्ने कुरा राज्यको एउटा अधिकारको कुरा पनि हो र अनुसन्धान गर्ने दायित्व राज्यसँग रहन्छ।
दर्शकवृन्द, यति बेला हामी कास्की जिल्ला अदालत अगाडि छौँ र यति बेला हामीसँग चर्चित अनुहार बिनु कोइराला म्याम हुनुहुन्छ। नमस्ते म्याम, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
पोखरा आउनु भएको छ, खास कति दिन भयो?
हजुर, म आउन त आजै आएको हो।
हजुर
हाम्रो रविजीको आज बहस हुँदैछ होइन, बहस थुन्से बहस भए भएर उहाँको सत्य तथ्य त अवश्य नै हाम्रो अदालतले गरिहाल्ला, कानुनभन्दा माथि कोही पनि छैन होला।
हजुर हजुर
त्यसैले गर्दा उहाँले न्याय पाउनुहुन्छ भनेर खुसियाली मनाउन आएको।
हजुर, भेट भयो कि भएन रवि लामिछानेसँग?
अहिले त उहाँ बस चलेको सिलसिलामा भेट्न जान पाइएको छैन, भेटेर जान्छु भनेर बसिरहेको छु।
हजुर हजुर, जस निकिता म्यामलाई चाहिँ भेट्नुभयो तपाईँले?
निकिताजीलाई भेटेँ, उहाँ अब बिचरा कति पीडामा हुनुहुन्छ है, त्यही पनि बाँच्नको लागि त खानु पर्यो। अहिले भुजा खान जानु भएको छ, फेरि भेट हुन्छ।
हजुर
तपाईँ निकितासँग केही कुराकानी भयो?
हजुर, उहाँ खान जानु भएको छ, अहिले आएर कुरा गर्छु भन्नुभएको छ।
हजुर, जस्तो अब बिनु म्याम, तपाईँ त रवि लामिछानेको पक्षमा अर्थात् सत्य तथ्यको छिटो छानबिन होस् र राजनीतिक प्रतिशोध नसाधियोस् भनेर निरन्तर लामो समयदेखि बोल्दै आउनु भएको छ।
हजुर हजुर हजुर
यहाँको परिवेश हेर्ने हो भने होइन, अब बाहिर पनि प्रहरी बसिराख्नु भएको छ, भित्र थुन्चेक बहस चलिरहेछ, रवि लामिछानेका पक्षबाट वकिलहरूले बहस गरिराख्नु भएको छ।
हजुर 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 हजुर
यो यसो सेरोफेरो हेर्दाखेरि रवि लामिछाने छुट्ने छाडकाड चाहिँ कतिको देख्नु भएको छ?
हजुर। अब सत्य तथ्य त अदालतले गर्ने पुष्टि गर्ने हो, तर उहाँ छुट्नुहुन्छ भन्ने विश्वास 200% छ। किनभने हाम्रो अदालतभन्दा ठुलो कोही पनि छैन र कानुनभन्दा माथि कोही पनि छैन। र हाम्रा न्यायाधीश कान्छा न्यायाधीश आउनु भएको छ, युवा आउनु भएको छ, हामीलाई आश नि 200% बढेको छ। किनभने युवाले देश चलाउनु पर्छ भन्ने हाम्रो मान्यता हो र युवा नै न्यायाधीश आएको भएर एउटा सुनमा सुगन्ध फैलिन्छ कि भन्ने आशले दौडेर अहिले म पोखरा आइपुगेको हो।
हजुर हजुर, निकै खुसी पनि हुनुहुन्छ त्यसो भए।
म खुसी छु किनभने रविले न्याय अवश्य पाउँछन् भन्ने आश पनि छ।
हजुर, जस्तो केही समय अगाडि संसदमा गगन थापाले ऋण लिनका लागि गरेको सिग्नेचरको यहाँ मसँग प्रमाण छ भनेर भन्नुभएको थियो, उक्त प्रमाण त फेक रहेछ नि होइन?
हजुर हजुर। होइन, यसरी अर्काको मानहानि गर्न पाइन्छ र एउटा फेक चेक छ भनेर ल तपाईँले जिते राजनीति तपाईँले छोडिदिनुहोस्। रविजीले त एउटा उहाँलाई राख्नु पनि भएको थियो, निवेदन राख्नु भएको थियो, यसमा तपाईँले गलत पाउनुभयो भने म राजनीति छोडिदिन्छु, गलत भएन भने तपाईँले राजनीति छोड्नु भनेको थियो। अब राजनीति छोड्ने पालो कसको त? किन गगनजी अहिले इन्डिया जानुभयो? यो कुरा पनि छानबिन होस्।
ए, अहिले इन्डिया हुनुहुन्छ गगन थापा?
अहिले इन्डिया हुनुहुन्छ, त्यसैले गर्दा नि गगनजी अर्कालाई औँला उठाउँदा नि चारवटा औँलाले तपाईँलाई उठाएको हुन्छ, यो कुरा पनि विचार गर्नुहोस् तपाईँले। अदालतले त सत्य तथ्य लिएर रविलाई निष्कासन गर्छ, तर तपाईँलाई अब मानहानिको मुद्दा चल्यो भने के गर्नुहुन्छ? त्यसैले नि अर्कालाई बोल्दा नि यो औँला अरूलाई उठाउँदा चारवटा औँलाले आफूलाई उठाएको पनि भान गर्नुहोस्। र संसद भवन चल्न नदिएर तपाईँले रवि दोषी हो, ठग हो, ठग हो भनिरहँदा आज ठग हो कि नहो त प्रतिशोध साट्या भने त यही चेकबाट प्रमाणित भयो नि। किन चेक नै फेक निस्किसक्यो? ल हेर्नुहोस् त,
त्यो खास कसले गरेछ सिग्नेचर? गगन थापालाई हो त?
गगन थापाले त किन सिग्नेचर गर्थे र गगन थापाका आउरे पाउरे मासु भातमा बिक्ने झोले झाम्टेहरूले होला नि। गगनजी त आफू किन अगाडि पर्नुहुन्थ्यो र नि? यहाँ त झोले झाम्टे मासु भातमा बिक्ने हरेक हुनुहुन्छ, उहाँहरूले गर्नुभयो होला नि।
जस्तो अब चाहिँ अब रवि लामिछानेको थुन्चेक बहस हुँदैछ, फैसला चाहिँ के आउँछ अब न्यायाधीशको हातमा छ होइन?
हजुर हजुर।
रवि लामिछाने समर्थकहरू भन्छन् क्या, कहिले छुट्ने हो रवि लामिछाने, हाम्रो सभापति नभइसकेपछि खल्लो भइरहेछ भनिरहेछन्। तपाईँ एउटा समर्थक भएको नाताले छुट्ने सम्भावना कतिको देखिराख्नु भएको छ तपाईँले?
यस्तो हुन्छ कस्तो भने एउटा परिवारमा गार्जेन भएन भने त्यो परिवार टुहुरो हुन्छ, बाउ भएन भने त्यो छोराछोरीको कति बिचल्ली हुन्छ भन्ने कुरा अहिले रविजी नभएर त्यो जुन रासोपामा पनि बिचल्ली भइरहेछ। बाउको निर्देशनमा चल्नु र आफै मै हुँ भनेर चल्नुमा धेरै नै फरक हुन्छ। हामीले घर परिवारलाई हेरौँ, त्यसपछि पार्टीलाई हेरौँ। त्यसैले गर्दा अब रविजी छिट्टै छुटेर आएर बाउको दायित्व पुरा गर्नुहुन्छ भन्ने आश छ र जुन रासोपालाई सङ्गठित बनाएर लानुहुन्छ।
जस्तो अब सहकारी पीडितहरूको पनि कुरा छ नि त, यहाँ त जनताको कुरा छ।
हजुर हजुर।
सहकारी पीडितले रवि लामिछाने छुट्दै गर्दा न्याय पाउला नि त म्याम?
रवि लामिछानेलाई थुनेर अहिले न्याय पाउनु भएको छ सहकारी पीडितले, अवश्य नै पाउनु भएको छ नि। म त सरकारलाई यो पनि आग्रह गर्न चाहन्छु, रवि लामिछानेलाई 10 वर्ष जेल हाल, तर सहकारी पीडितलाई सहकारी पीडितको पैसा सहज गराइदियो। मेरो आग्रह यही हो। रविलाई 10 वर्ष थुनेर सहकारी पीडितले हजार सबैले पैसा पाउनुहुन्छ भने नि रविलाई थुन, रविलाई खोलेर सहकारी पीडितले पैसा पाउँदैन भने रविलाई खोल्नु कुनै औचित्य छैन। सहकारी पीडित हामी नेपाली दाजुभाइ दिदीबहिनीले मकै पोलेर, बदाम पोलेर, दुःख गरेर, बालुवा बोकेर 50, 100, 200 गरेर यही परिवारलाई खुवाउँछु, यही परिवारको उन्नति गर्छु भनेर राखेको पैसा कसैले ठगेर अपचलन गर्छ र जनतालाई ठग्छ भने त्यो मान्छेलाई जेल हाल्नुपर्छ। तर कुनै पनि प्रमाण नभेटिकन हाम्रो जुन सहकारी पीडितहरू हुनुहुन्छ दिनका दिन आन्दोलनमा आउनु परिरहेछ, न पैसा पाउनु छ न रोजीरोटीको सुविधा छ, सधैँ जिन्दाबाद र मुर्दाबादको संज्ञा गरिरहनु भएको छ, तर पाउनु भएको छैन त। सरकारले त्यो व्यवस्था गरिदिनु पर्यो। रविलाई थुनेर कुन उपलब्धि गर्यो त सरकारले? त्यसैले गर्दा सरकारलाई यो क्वेसन पाइन्छ कि सहकारी पीडितको पैसा सहज गराइदेऊ कि रविलाई छुट्याइदेऊ। मेरो आग्रह यही हो।
जस्तो अब रवि लामिछाने पछिल्लो समय सम्पत्ति शुद्धिकरणको मुद्दा पनि अगाडि चलाइएको छ नि त, उहाँको अब पत्नी निकिता पौडेलको पनि नाम छ।
हजुर, सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउन जसलाई नै पाइन्छ, जाँचबुझ जसलाई गर्नुपर्छ। सबभन्दा पहिला रविजीले के भन्नुभएको थियो? सबभन्दा पहिला मबाट सुरु गरेर भन्नुभएको थियो, उहाँबाट सुरु भएको छ। अब यी भ्रष्ट, घुसखोरी, बलात्कारी, अपहरणकारी यी दलालहरूको पनि सबैको शुद्धिकरण गर्यो भने कुन चाहिँ चोखो छ त? हाम्रो बालेनजी बाहेक कुनै पनि चोखो नेता देख्नु भएको छ आजसम्म? त्यसैले गर्दा यी सबको खानतलास गर शुद्धिकरण एउटाको मात्र होइन, सुरुवात गर्नुभयो, अब सबैको सम्पत्ति शुद्धिकरण होस् भन्ने हाम्रो चाहना छ।
त्यसको सुरुवात चाहिँ कसले गर्ने दिन त यहाँ?
अब सरकार लाग्नु पर्यो, सरकारले रविलाईको शुद्धिकरण गरेपछि सरकारले नै सबैबाट सुरु गर्नु पर्यो। रविले मबाट सुरु गर भनेको छ, अब प्रधानमन्त्री राष्ट्रपतिदेखि सुरु गरौँ न, सबै नेपाली जनताबाट हामीले भोट दिएर सुरु गर्नु पर्यो।
प्रधानमन्त्रीबाट सुरु गर्ने त्यसो भए।
किनभने सम्पत्ति शुद्धिकरण भनेको हरेकको गरौँ न, नेपाली जनतालाई लुट्ने ठग्ने कसैको पनि अधिकार होइन र लुट्न पनि पाइँदैन। अब नेपाली जनता जागिसकेका छन्, त्यसैले गर्दा यो सम्पत्ति शुद्धिकरण जुन तपाईँहरूले लिएर आउनुभयो मुद्दा, यो मुद्दा अब तपाईँहरूसँग लागू हुन्छ र तपाईँहरूको पनि सम्पत्ति शुद्धिकरण गर्नुपर्छ।
त्यसो
मैले थोरै प्रश्न चाहिँ है, अहिले जसरी अब सहकारी प्रकरणमा तपाईँको सभापति हिरासतमा हुनुहुन्छ, भोलि उहाँले न्याय पाउनुभयो भने अथवा उहाँ बाहिर भइसक्नु भएपछि रासोपाले अथवा तपाईँहरूले यो सहकारीको मुद्दालाई कसरी उठाउनुहुन्छ, अथवा रवि लामिछाने निस्किसकेपछि यो मुद्दा बेलाएर जान्छ कि रासोपाको के अरे सहकारी पीडितको मुद्दा पनि तपाईँहरूले बोल्नुहुन्छ?
हजुर हजुर हजुर, एकदम नै एकदम नै गलत, एकदम नै। म रासोपाको कुनै पनि मैले सदस्यता लिएको छैन, म रासोपाको मान्छे पनि होइन, म स्वतन्त्र नागरिक हुँ।
स्वतन्त्र नागरिक,
म देश र जनताले सुविधा पाउनुपर्छ भन्ने आवाज उठाउने महिला पनि हुँ।
हजुर,
त्यस कारणले गर्दा म रविको लागि भन्दा पनि न्यायमा परेको मान्छेको लागि भनेर आएको हुँ। र रविलाई अन्यायमा कोही पनि,
अन्यायमा परेको
ए तपाईँले अहिलेसम्म सदस्यता लिनु भएको छ?
मैले आजसम्म रासोपाको सदस्यता लिएको छैन, यत्रो मासमा भनिरहेको छु, म रासोपाको सदस्य नै होइन, म स्वतन्त्र छु आजसम्म।
हो।
म कुनै पार्टीको मैले झन्डा बोकेको छैन। म जो मान्छेलाई अन्याय परेको छ त्यो मान्छेकोलाई न्याय दिनको लागि अगाडि बढ्ने महिला हुँ। र रासोपा कुनै पनि विचलित हुँदैन।
बाहिर बाहिर
रविलाई छोडेर सहकारी पीडितले पैसा पाउनु हुँदैन भने रविलाई हामी पछाडिबाट पुस गर्छौँ। तपाईँलाई छोडेको छ सहकारी पीडितको पैसा सहज गराउन तपाईँले पहल चाल्नुपर्छ है रविजी भनेर हामी खबरदारी उहाँलाई 100% गर्छौँ। यसमा ढुक्क हुनु। सहकारी पीडित दाजुभाइ दिदीबहिनी जतिजना हुनुहुन्छ तपाईँहरूको पैसा सुलभ सरल तरिकाले तपाईँहरूको माझ आउनलाई हामी 200% पहल गर्नेछौँ।
तपाईँ जतिको मान्छेले सदस्यता लिनु भएको रहेछ होइन, अब होइन हामीले पनि अब रासोपा अथवा कुनै पनि पार्टीमा लागेर हामीले अबको नेतृत्व चाहिँ हामीले गर्नुपर्छ भन्ने तपाईँलाई लाग्दैन?
हजुर, एकदम युवाले देश चलाउनु, मैले अघि नै भने युवाले देश चलाउनुपर्छ। हामी जागिर खाँदा चाहिँ 58 र 60 को लागू गरेका छौँ। बुढो भयो तैँले काम गर्न सक्दैनस् भने नेता चाहिँ बुढो भएर काम गर्न सक्छन्, बसेको ठाउँबाट अर्काले यसरी उचालेर लिएर आउनु पर्ने स्थिति आइसकेको छ। रियाल बगाउँदै सिँगान बगाउँदै अह र हुँ गरेर राजनीति चल्छ, देश चल्छ। त्यसैले गर्दा युवामय देश हुनुपर्छ। अब त्यो त स्वतन्त्रबाट पनि आफ्नो काममा गर्न सकिन्छ नि, पार्टीकै झोला बोकेरै पार्टीमै लागेर मात्रै काम गर्नुपर्छ भन्ने छैन। देशको माया हुने मान्छेले बाहिरबाट पनि काम गर्न सक्छ।
त्यसो भए एउटा स्वतन्त्र नागरिक भएको हिसाबले बाहिरबाट हेर्दाखेरि तपाईँले राजनीतिक प्रतिशोध लाग्यो र त्यही को अवसरमा कास्कीमा चाहिँ भेट्न आउनुभयो रवि लामिछाने, त्यसरी बुझ्दा।
हजुर, मैले त किन मैले अघि नै भनिसकेँ, राजनीतिक प्रतिशोध नभएदेखि चेक फेक चेक रहेछ, यसलाई भण्डाफोर गरिदियो कान्तिपुर मिडियाले। यो प्रतिशोध भन्ने त जुन कैलाश सिरुवालाई रवि लामिछाने गृहमन्त्री हुँदा थुनेको थियो, त्यो प्रतिशोधले भण्डाफोर गरिदियो। त्यसपछि अहिले चेकको जुन सिग्नेचर छ त्यो फेक निस्क्यो। यो सबै प्रतिशोध भन्ने त देखिरहेछ नि सामाजिक सञ्जालमा, भन्नै पर्दैन। मैले भन्नु र यहाँ छरपष्ट हुनु त त्यत्तिकै देखिरहेको छ प्रमाणसहित।
हस् बिनु म्याम, यो महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद यहाँलाई।
हस्, जय होस्।
म रिटायर लेखार्थी हो, निजामती सरकारीमा 36 वर्ष 5 37.5 वर्ष जागिर खाएर रिटायर पनि मैले सामाजिक काममा बिताइरहेको छु।
बिताइराख्नु भएको छ। जस्तो अहिले हामी जिल्ला प्रहरी कार्यालय कास्की अगाडि छौँ। यो संवाद गर्दै गर्दा चाहिँ कार्तिक 2 गतेबाट रासोपा सभापति यहाँ हुनुहुन्छ। तपाईँहरूले कसरी हेर्नु भएको छ यो घटनाक्रमलाई?
यस्तो छ, अब हुन त सम्मानित अदालतमा गएको कुरालाई विचार भएको सबै कुरो हामीले बोल्न मिल्दैन, तर एउटा जनताको हिसाबले बोल्दाखेरि बाइस नभइकन बोल्दाखेरि रवि लामिछाने वास्तवमा अन्याय नै परे जस्तो लाग्छ मलाई त। किनभने उसका जति प्रमाणहरू छन्, अब अहिले त हिजो अस्ति नै कुरा आइरहेको छ, त्यो फर्जी रहेछ भौचर पनि भन्ने कुरा आएको हुनाले गरिमा देखाइएको छ, त्यो पनि अन्याय हो।
हो, जुन संसद गरिमामय संसदमा देखाइएको थियो हो
त्यति अन्याय एउटा सरकारी सबै देशै लाग्नुपर्ने व्यक्तिमाथि जस्तो मलाई लाग्दैन, एउटा व्यक्तिमाथि देशै लाग्यो, अहिले पुरै संसदै सबै लागेको छ, त्यो त साह्रै घोर अन्याय नै हो। यो राज्य नै लागेको छ, यो रविमाथि बिचरा एउटा घोर अन्याय गरेको, यसलाई प्रतिबन्धित गराउनै खोजेको हो।
राज्य
हुन त सामान्य अदालतमा छ, अब के अदालतबाट के न्याय आउला त्यो छँदैछ, तर अहिले सरकार चाहिँ पूर्ण संसदै पुरै लागेको छ, विपक्षीमा लागेको छ, उसलाई हटाउनै उसलाई हराउनै लागेको छ, जेल जानै लागेको।
जस्तो बुवा यसरी लाग्दै गर्दा सार्वभौम त जनता हुन्छ, के सन्देश गएको छ आम नेपाली जनतामा यो घटनाले? पछिल्लो 5-7 महिनादेखि त न्युजमा पनि सरकारका गतिविधि पनि रवि केन्द्रित मात्रै देखिन्छ। देशमा बढेमानका समस्याहरू छन्, आर्थिक रूपमा हामी एकदमै कमजोर अवस्थामा छ मुलुक।
यसरी हेर्ने हो भने त कोही पनि पुरानो पार्टी 47 सालदेखि अहिलेसम्मका 1000 मान्छेलाई गरेपछि बल्ल रवि आउँछ। 1000 मान्छेलाई कारवाही गर्दै गयो भने अनि बल्ल रविको पालो आउला।
पालो आउँछ हो,
किनभने यो त एकजना व्यक्तिलाई 979 जना भ्रष्टाचार गरेर त्यही कुर्सीमा बस्ने, बाढी चुडी खाने, आज एउटा पार्टी भोलि अर्को, फेरि 47 सालदेखि त्यही व्यक्ति सधैँ प्रधानमन्त्री भइरह्यो, पालो पालो। यो साह्रै अन्याय जनताले त बुझेको छ, बुझेर पनि त्यो भोट दिने बेलामा मिलाउन सकेन, जनताले अझै पनि गर्न सकेका छैन कि। किनभने त्यही मान्छे फेरि 47 सालदेखि दोहोरिन्छ, फेरि तेरिन्छ चौरिन्छ, त्यही मान्छे प्रधानमन्त्री छ, त्यही मान्छे सांसद छ। एउटा हो 979 जनालाई कारवाही गर्यो भने बल्ल रवि 1000मा आउला, तर त्यो 979 जना कहाँ गयो तिनीहरू? खै कारवाही गर्यो कसलाई गर्यो? खै व्हाइट बडी काण्डदेखि लिएर व्हाइट के त चाहिँ तपाईँको ललिता निवास काण्ड छन्, व्हाइट बडी काण्ड छ, अब कता कता काण्डहरू घटे, तर मान्छे त्यसमा कसैले वास्ता गर्दैनन्। त एउटा व्यक्ति एउटा रविले मात्रै गर्यो भनेर फेरि सहकारी ठगे उसको प्रकरण देखिएकै छैन,
जुन छानबिन समिति रिपोर्टमा देखिएन।
भर्खर सहकारी ठगे भनेर भनेको छैन, देखिएन,
अहिले पनि सहकारीको मुद्दा कमजोर छ, सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइएको
चलाइएको छ। किनभने त्यसलाई एउटा नभए अर्को गर्ने भनेर उनीहरूले तयार हो भने ठिक छ, उसलाई हो गरेको भने गल्ती हो भने पाउनु पर्छ सजाय, तर हुँदैन भएको कुरो फर्जी गर्नु त भएन नि।
हो।
जनताको चाहिँ सार्वभौम त त्यसै पनि हडप भइरहेछ नि, जनताले बुझेको कुरा त माथि गएर पेस गर्नै पाएनन् ठाउँमा, किनभने निश्चित ठाउँमा सार्वभौमले जितेका जनताहरू त तिनै मान्छेले सरकार चलाइरहेछन्, त्यहाँ जनता जान पाउनु पऱ्यो, यस्ता मान्छेले त्यहाँ गर्न पाउनु पऱ्यो, बल्ल अन्त्यकार जनताको अधिकार बल्ल सुनिश्चित हुन्छ।
जस्तो तपाईँले यति भन्दै गर्दा के लाग्छ तपाईँलाई, पछिल्लो समय जुन हतारका साथमा रविलाई चाहिँ संसदबाट निलम्बन गरियो, त्यो हतार गर्नुपर्ने अवस्था थिएन, किनकि विचाराधीन मुद्दा हो, उनी दोषी करार भइसकेको थिएन।
हो एकदम यो कुरा पनि यो पनि प्रश्न छ, किनभने ऊ त व्यक्तिवादी गरिएको छ।
त्यसलाई कसरी हेर्नु भएको छ?
यो त अरूलाई चाहिँ जस्तो अब बालकृष्ण खाँडै हुँदाखेरि पनि निलम्बन गर्नु धेरै पछि गरेर निलम्बन गऱ्यो भने ऊ त निलम्बन गर्ने बेलै भयो, अदालतले फैसला गर्यो भने बल्ल त्यसपछि स्वतः निलम्बन हुन्छ, के गर्नै पर्यो।
हो
अदालतले फैसला गर्यो भने स्वतः निलम्बन हो, निलम्बन गर्नुपर्ने हतारै थिएन। यो सबै व्यक्ति बिचरा उसलाई त्यो माथि लाएर सरकारी खनियार लगाएको, यो चाहिँ निलम्बन गर्नुपर्ने अवस्था रहेन, नियमअनुसार हेर्ने भने हुँदैन। व्यक्तिमाथि मात्रै नियम हो यो, यो कानुनी रूपबाट नियम होइन।
के छ तपाईँलाई एज एउटा व्यक्ति चाहिँ एज एउटा सिटिजन चाहिँ रविलाई अदालतले चाहिँ के यो अहिलेका आइरहेका प्रमाणहरू उनलाई दोषी करार गर्न पुग्लान्
होइन, प्रमाणको आधारमा मात्रै त गर्न पुग्छ जस्तो हुन्छ समय अदालत सम्मानित अदालतले गर्ने कुरा हामीले विचाराधीनमा नबोलाउँ, तर के भने हाम्रो विचार राख्दाखेरि प्रमाण पुग्दैन, कारबाही अनुसार प्रमाणै पुग्दैन।
भनेपछि अदालतसँग
त्यो अदालतसँग चाहिँ त्यो चाहिँ अब त्यो अब भित्री कुराहरू हामीले त अब कसरी भन्न मिल्छ र जे होस् यसरी सही हिसाबले गर्ने भने रविले न्याय पाउनै पर्छ, छुटकारा पाउनु प्रतिशोध नै साँच्चै, अरू केही पनि होइन।
के रविमाथि के अरे राजनीतिक प्रतिशोध नै साधिएको हो?
राजनीति यसरी सर मैले अहिले भने 979 जनालाई कारवाही गर्यो भने तर काण्ड अल्छी किन नगर्ने त नि भने त्यसमा हो 979 जनालाई कारवाही गर्यो भने हजारमा पलाउ पलाउ आउला उसको भने आउला भन्न सकिन्न, तर यता यत्र काण्ड अहिलेसम्म किन अगाडि आएनन् त नि, त्यही भन्ने वाला सुन्नु।
कसरी यसलाई प्रतिशोध कसरी भन्न मिल्छ त्यो बताइदिनु।
अब त्यही के अरे नक्कली भुटानी शरणार्थी बनाउने काण्डमा कतिजना छन्, खै त तिनलाई कारवाही खै खै खोले फाइल खोलेको खै त खै त हो यो आयो, त्यही हो, त्यही बेतन दाएको 12 घन्टाभित्रैमा सरकार ढल्या हो कि।
हो। पछिल्लो समय त प्रधानमन्त्री प्रचण्डले बेचन दास समाएपछि मेरो सरकार हाल्दै भन्ने हिँडिरहेको छ हो।
त्यो त सबै जनताले बुझेको छ, नबुझ्ने जनता कोही पनि छैनन्, सबैले। किनभने अब कारवाही हुने भनेपछि आफूमाथि आउँछ भने उनीहरू एकजुट भइहाले। अहिले दक्षिण ध्रुव उत्तर ध्रुव भन्यो नि, यो असंलग्न जस्तो चाहिँ एउटा मिलेर त्यो के भने यही कारवाहीको लागि उनीहरू मिलेको अपकृतिक समय हो, अपकृतिक गठबन्धन हो यो अहिलेको।
अप्राकृतिक सम्बन्ध हो यो राजनीतिमा हेर्ने हो भने।
किनभने यो हुनेवालै थिएन, किनभने उत्तर र दक्षिण ध्रुव मिल्ने थिएन।
के थियो यदि बेचन झाको बयानलाई चाहिँ सरसर्ती प्रहरीले चाहिँ अथवा सरकारले अगाडि बढाएको भए को को फस्न सक्थे?
यी यसमा धेरै आउँछन्, अब हामीले जानेभन्दा बढी पनि आउन सकिन्छ। ठुलै पोस्टका मान्छे पर्नेवाला थिए, त्यो पर्छ भनेर उनीहरूले यो पहिले ट्याग ल्याइसके कि त्यो गरेर 12 घन्टाभित्रै सरकार गठन गरेर उसलाई हटाइदिइहाले। किन उसले अगाडि कारवाही गर्यो भने सबै
जस्तो क्या, जस्तो कुनै बेला त केपी शर्मा ओली त राष्ट्रवादी नेताको छवि बनाएका जहाँ जहाँ गए पनि वा I love you KP बाका नारा गन्किन्थे। त्यत्रो पपुलर नेता यति छोटो समयमा अहिले सार्वजनिक कार्यक्रममा जान नसक्ने अवस्थामा छन्। गगन थापाको अभिगत त्यस्तै छ, के कारणले हो जस्तो लाग्छ?
के भने केपी भएको, के भने केपी बा सिङ्गल मात्रै भएर उहाँले मात्रै गरेर भने उहाँका आसेपासे जुन छन् सल्लाहकार तिनले नै देश बिगारेको। अहिले केपीले मात्रै बिगारेको भन्न मिल्छ, सबै सल्लाहकारले बिगारेको देश हो यो, अरू केही पनि होइन। सब ऊ केपीले मात्रै केही खाँदैन, खान्छ के खान्छ, दुई चार बोतल पानी खान्छ भन्छन्, त्यही भएर केही खाँदैन।
होइन, किडनी फेरेर अवस्था बिरामी होइन,
तर अब किन्ने बेला मान्छे उसले के खान्छ र दुईवटा रोटी खाला खान, उसले केही नै खान्न। तर उसका आसेपासे सल्लाहकार सधैँ छन्, उनले नै यो देश खत्तम बनायो क्या अहिले त। अहिले भनेको त्यही कारणले केपीले के गरेर सिङ्गल गर्नै मिल्दैन, केपीले केही पनि गर्दैन, तर उसको सल्लाहकार सबैले गर्दा आज यो गतिमा गयो।
होइन, मैले सोध्न खोजेको त्यति चर्चित नेताहरू, त्यति लोकप्रिय जनप्रिय नेताहरू अहिले सार्वजनिक कार्यक्रममा जान सक्ने अवस्था छैन।
त्यही त नि, यस्तो काम यस्तो उल्टो उल्टो काम गर्दा गएपछि कसरी जान्छ नि। हिजो अस्ति राम्रो गरेर ज्ञान सडा राम्रो गरेर एउटा नराम्रो भयो नराम्रो देखिहालिन्छ नि। 99 राम्रो गरेर मान्छे एउटा ठुलो काम नराम्रो गऱ्यो भने सबै नराम्रोमै लान्छ। अब उसले हो राष्ट्रवादी कुनै आर्थिक नाकाबन्दी भएको बेलामा आर्थिक चाहिँ उसमा आफ्नो देशलाई अडान लिएकै हो, गरेको पनि हो, राम्रो हो, तर त्यो अहिले सबै पुरा हुन सकेन।
अडान लिएको नेता
तर चाहिँ त्यो घट्दै गयो, अब त्यो नेगेटिभ सोचमा गएपछि अनि त्यहाँ देशको जनताको अगाडि चाहिँ ऊ छायामा पऱ्यो।
जस्तो क्या कुनै बेला गगन थापालाई त देशको नेतृत्व गर्न सक्ने भावी प्रधानमन्त्रीका रूपमा लिएको थियो, जनताले बहुत माया गरेको नेता हो, तर पछिल्लो समय किन आलोचित छन् जनता उनीप्रति?
उसको क्रियाकलाप देखिए नि पहिला पहिला सुरुमा चाहिँ के भने युवा आउँदाखेरि ल देशमा युवाले अब गर्ने भयो के किन भन्ने आशा आकाङ्क्षा, मान्छे जनताको आकाङ्क्षा भयो। जुन संसदमा गइसकेर उसले अधिकार पाइसकेपछि उसका कुराहरूदेखि लिएर अब चारपटक मरेर फाल्छु एमसिसी भन्नेदेखि लिएर बाख्रा चोरसम्मको जुन आरोप छ नि, यस्ता यस्ता कारणले गर्दाखेरि ऊ फलप परेको केही पनि होइन। उसले राम्रो राम्रो काम गरेको भए ऊ अगाडि बढ्थ्यो होला, नबढ्ने भने भोलि प्राइम मिनिस्टर हुने सम्मको मान्छे हो नि, ऊ पार्टीमा त धेरै अगाडि बढ्या हो। उसका कार्य क्रियाकलाप संसदमा गएपछि नराम्रो क्रियाकलाप देखेर ऊ चाहिँ फलप आयो।
तपाईँ अनुशासन आयोग प्रमुख गण्डकी
हरि ढकालजी आइसक्नुभयो दाइ,
हजुर,
प्रदेशको के छ?
हरि दाइ आउनुभयो अरे कि?
अब यस्तो छ, अहिले अब हामी यहाँहरूसँग कुरा गर्दै गर्दा अहिले वर्तमान अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा जुन राज्यले एउटा हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ, अनुसन्धान गर्ने कुरा कानुनको पाटो आफ्नो ठाउँमा सान्दर्भिक नै छ। र अहिले देखिएका चाहिँ घटना परिघटनाहरूले के देखिन्छ त भन्दा उहाँमाथि राजनीतिक पूर्वाग्रह हो भन्ने कुरा प्रष्ट देखिएको छ। त्यसमा सबैले महसुस गरेको कुरा कतिले व्यक्त गर्नुभयो होला, कतिपयले अव्यक्त गर्नुभयो होला। आफ्नो विभिन्न पार्टीमा आबद्ध हुँदै गर्दा पनि उहाँप्रति गरेका क्रियाकलापहरू, राज्यले गरेको जुन क्रियाकलाप छ त्यो चाहिँ एउटा नियोजित रूपमा गरेको भन्ने देखिन्छ। र सोही प्रकृतिका घटनाहरूमा धनराज गुरुङको सन्दर्भमा, ऋषिकेशको सन्दर्भमा र थुप्रै थुप्रै सहकारीका चाहिँ अपचलन गरेका केसहरू प्रत्यक्ष प्रमाण हुँदाहुँदै ती प्रमाणहरूलाई चाहिँ एकातर्फ राखेर पार्टी सभापति रवि लामिछानेलाई मात्रै नियोजित रूपमा चाहिँ जुन फसाउने षड्यन्त्र गरिएको छ त्यसको सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टी गण्डकी प्रदेश मात्र नभए समग्र राष्ट्रिय स्वतन्त्र पार्टीका आम कार्यकर्ताहरू पनि यो सन्दर्भमा एकदम गम्भीर भएका छौँ। र यो कानुनको दृष्टिमा सबै नागरिक समान हुन्छ र 100 जना अपराधीहरू छुटुन्, एकजना निरपराध मान्छे सजायको भागी नहोस् भन्ने कानुनको एउटा सर्मान्य सिद्धान्त छ। त्यो सिद्धान्तको अनुसरण गरेर नागरिकमाथि अनुसन्धान गर्ने कुरा राज्यको एउटा अधिकारको कुरा पनि हो र अनुसन्धान गर्ने दायित्व राज्यसँग रहन्छ। तर अनुसन्धान गर्दै गर्दा राजनीतिक पूर्वाग्रहले मात्रै गर्न हुँदैन, स्वतन्त्र हिसाबले अनुसन्धान गर्नुपर्छ। यदि पार्टी सभापति गलत हुनुहुन्छ भन्ने सजाय गर्ने कुराको राज्यको एउटा राइटको कुरा हो। तर अहिले भएका घटना परिघटनाहरूले के देखाउँछ त भन्दा यो नियोजित रूपमा उहाँलाई चाहिँ फसाउन खोजिएको हो भन्ने प्रश्न देखिन्छ। र अहिले चाहिँ भर्खरै मात्रै कास्की जिल्ला अदालतमा थुन्सेको बहस चल्दै गर्दा हामीले अहिले चाहिँ भन्न सक्ने कुरा के छ भने काठमाडौँबाट जिल्ला सरकारी वकिल कार्यालय कास्कीले अनुसन्धान गरिरहेको सन्दर्भमा यहाँ 5 जना सरकारी वकिलहरू हुनुहुन्छ। उहाँहरूलाई विश्वास नमानेर, उहाँहरूले चाहिँ गरेको काम कार्य सम्पादनप्रति विश्वास नमानेर महान्यायाधिवक्ता कार्यालयले 2 जना न्यायाधिवक्ताहरूलाई बहसको निम्ति पठाउनु भनेको यहाँका सरकारी वकिलप्रतिको चाहिँ अविश्वसनीय भएका कारणले अहिले काठमाडौँबाट जुन वकिलहरू पठाइएको छ र अहिले यो अभियोग पत्र तयार गर्ने काम पनि मलाई लाग्छ काठमाडौँ महान्यायाधिवक्ता कार्यालयबाट नै भएको छ। र अहिले जति सञ्जीव राज रेग्मी र प्रकाश गौतम दुईजना वकिल साहबहरू आउनु भएको छ, उहाँहरूले नै यो अभियोजन तयार गरेर यहाँ काशीको सरकारी वकिल चाहिँ कमला काफ्लेले सिग्नेचर मात्रै गरेको हो र पुरै माथिबाट प्रपञ्चका आधारमा उहाँलाई फसाउन चाहिँ गरिएको एउटा यो षड्यन्त्र हो। यसको राष्ट्रिय स्वतन्त्र पार्टीले भण्डाफोर गर्छ र अदालतले गरेको अनुसन्धान र कानुन न्यायिक प्रक्रियाको सन्दर्भमा हाम्रो सधैँ समर्थन नै रहन्छ। अनुसन्धान गर्ने कुरामा हाम्रो चाहिँ कुनै त्यस्तो आपत्ति रहँदैन। हामीले आफ्ना वकिल साहबहरूले आफ्नो विचारहरू, कानुनका इथिक्सका कुराहरू, नर्म्सका कुराहरू, कम्पनी ऐनका कुराहरू, त्यसपछि सहकारी ऐनका कुराहरू र कानुनका कुराहरूको सन्दर्भमा आजबाट स्वाभाविक रूपमा उहाँको पक्षमा बहस हुनेछ र कास्की जिल्ला अदालतले स्वाभाविक रूपमा न्याय प्रदान गर्नेछ भन्ने आशावादी हामी छौँ।
हस्, धेरै धेरै धन्यवाद अनुशासन आयोग प्रमुख।
धन्यवाद, धन्यवाद।